Hello everyone, Namaste. You are watching The Best Preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's see today's lesson. Negative and question. नकारात्मक वाक्य र प्रश्नवाचक वाक्यको बारेमा आज हामी सिक्दैछौँ। नेगेटिभ र क्वेश्चन जान्यो भने त बोल्न पनि जानिन्छ नि, किनभने आउँदैन भन्नु पर्यो, आउँछ त भनेर सोध्नु पर्यो, तिमीले किन्यौ त भन्नु पर्यो, कहिलेकाहीँ मैले किनिन पाइएन भन्नु पर्यो। आखिरी यिनै क्वेश्चन, नेगेटिभ र क्वेश्चनहरूले नै हाम्रो कन्भर्सेसनमा धेरै बनाइराखेको हुन्छन्, मुख्य भूमिका खेलिरहेका हुन्छन्। यिनीहरू जान्ने बित्तिकै स्पिकिङको लागि, राइटिङको लागि, लिसनिङ र रिडिङको लागि पनि हेल्प भइहाल्छ। आखिरमा भाषा भनेको त सुन्ने लिसनिङ, बोल्ने स्पिकिङ, लेख्ने राइटिङ, पढ्ने रिडिङ, यिनै चारवटा स्किल्सहरूको यता उता यता उता हुन्छ र त्यसमा बीच बीचमा के थपिन्छ? ग्रामरले महत्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। अब हेर्नु त, तिनीहरू किनमेल गर्न जान चाहन्छन्। They want to go shopping. They want to go shopping. तिनीहरू किनमेल गर्न जान चाहन्छन्। तिनीहरू किनमेल गर्न जान चाहँदैनन् भन्नु पर्यो भने नि they no want अथवा they are not want तिर गइयो भने ब्रोकन इङ्ग्लिस हुन्छ। कसो गर्दा चाहिँ स्ट्यान्डर्ड इङ्ग्लिस हुन्छ त भन्दा तिनीहरू सपिङ गर्न जान चाहन्छन् भन्दा चाहनु भन्ने शब्द आयो यहाँ, वान्ट। यो कुन भव हो? वान्टेड पनि होइन, वान्ट्स पनि होइन, यो वान्ट मात्र छ, यो भव वान हो। यसरी भव वानको नेगेटिभ बनाउन अथवा क्वेश्चन बनाउन डुको प्रयोग गरिन्छ। त्यति बुझेपछि सक्यो। चाहँदैनन् भन्दा don't want बनाइदिने, चाहन्छन् त भन्दा त्यही डुलाई यहाँनिर ल्याएर राखिदिने। हेर्नु त, तिनीहरू किनमेल गर्न जान चाहँदैनन् भन्दा they don't want to go shopping. They don't want to go shopping. तिनीहरू किनमेल गर्न जान चाहँदैनन्। के थपियो? डोन्ट थपियो। किन? भगवान हुने बित्तिकै नेगेटिभ बनाउँदा डोन्ट बनाइदिने हो। अब के तिनीहरू किनमेल गर्न जान चाहन्छन् भनेर सोध्न मन लाग्यो भने त्यही डुलाई अगाडि लाने। Do they want to go shopping? Do they want to go shopping? के तिनीहरू किनमेल गर्न जान चाहन्छन् भयो। अब तिनीहरू कहाँ जान चाहन्छन् अरे भनेर सोध्नु पर्यो भने चाहिँ वेयर, वेयर भन्ने अनि यही सार्ने। Where do they want to go? Where do they want to go? तिनीहरू कहाँ जान चाहन्छन्? They want to go shopping. तिनीहरू सपिङ गर्न जान चाहन्छन्। अब they want to go to shopping हुँदैन भन्दा हुँदैन। यो सपिङको अगाडि jogging, morning walk, trekking, swimming, home, here, there तिनीहरूको अगाडि टु ल्याउनु पर्दैन। They want to go shopping भने जस्तै they want to go trekking, they want to go swimming, They want to go jogging. They want to go morning walk. They want to go home. तिनीहरू घर जान चाहन्छन्। अब निकै कुराहरू यसबाट बुझियो। के बुझियो? भगवान हुँदा डुको प्रयोग गर्ने, नेगेटिभ बनाए पनि क्वेसन बनाए पनि। अब they come here लाई तिनीहरू यहाँ आउँछन्लाई आउँदैनन् भन्नु पर्यो भने they don't come here बनाउने, आउँछन् त भन्दा do they come here भनेर बनाउने। यसरी अघि बढ्ने त हो नि। ओके, टुमा हेर्नु त, He plays cricket. ऊ क्रिकेट खेल्छ। अब ऊ क्रिकेट खेल्दैन बनाउनु पर्यो। के ऊ क्रिकेट खेल्छ भनेर सोध्नु पर्यो। के ऊ क्रिकेट खेल्दैन त भनेर सोध्नु पर्यो। ऊ के खेल्छ अरे भनेर सोध्नु पर्यो। यत्रो काम गर्नु छ, कसरी पो गर्ने होला भन्दाखेरि त्यो गर्ने आइडिया त यहाँबाट निकाल्ने हो। He plays cricket भन्दा प्लेज भनेको बेला यो PLAY मात्रै हो त होइन, एस जोडिएको छ। यसरी एसईएस लागेको भर्बहरूलाई नेगेटिभ अथवा क्वेश्चन बनाउनु पर्यो भने थबक्क डज लिएर आउने, डज आएपछि सकियो। ऊ क्रिकेट खेल्दैन भन्दा he doesn't play cricket, ऊ क्रिकेट खेल्दैन। खेल्छ त भन्दा त्यही डजलाई यहाँ लाने, Does he play cricket? ऊ क्रिकेट खेल्छ त? खेल्दैन त भन्दा यही डजमा डजन्ट बनाउने, Doesn't he play cricket? ऊ क्रिकेट खेल्दैन त? ऊ के खेल्छ भन्दा वाट भन्ने, अनि वाट भनेपछि यो What does he play? ऊ के खेल्छ? यस्तै त हुन्छ नि। अब Hari sings a song, Hari गीत गाउँछ हुन्छ भने गाउँदैन भन्ने बेलामा नि सिङ्स भनेको त एस लागेको हुन्छ, डज चाहिन्छ भनेर Hari doesn't sing a song, गाउँदैन भयो। Does Hari sing a song? गाउँछ त भयो। What does Hari sing? के गाउँछ? भजन गाउँछ, गीत गाउँछ, त्यस्तो कुराहरू आयो। अब बुझ्नुभयो, जान्छ खान्छमा एसईएस लाग्छ, त्यसलाई जाँदैन खाँदैन, जान्छ त खान्छ त भन्नु पर्यो भने डज ल्याएर काम गर्नु होला। He played cricket, उसले क्रिकेट खेल्यो। उसले क्रिकेट खेलेन। के उसले क्रिकेट खेल्यो त? के उसले क्रिकेट खेलेन त? उसले के खेल्यो अरे भनेर सोध्नु पर्ने छ। अब यति धेरै काम गर्नु छ हामीले, कसरी गर्ने होला भन्दाखेरि आइडिया दिन्छ यहाँबाट। प्लेड, यो PLAY मात्रै हो? होइन। PLAYS हो त? होइन। यसको अगाडि is am are was were have has had do does did will would shall should can could may might must केही छ त? छैन। भनेपछि यो सिधै भर्ब टु हो, पास्ट हो। गयो खायो पढ्यो लेख्यो जस्तो कुरा भिटु हुन्छ। त्यस बेला गएन खाएन पढेन लेखेन बनाउनु पर्यो, अथवा गयो त खायो त पढ्यो त लेख्यो त बनाउनु पर्यो भने थबक्क did लिएर आउने, सबै काम गर्ने। He did not play cricket, उसले क्रिकेट खेलेन। Did he play cricket? उसले क्रिकेट खेल्यो त। Didn't he play cricket? उसले क्रिकेट खेलेन त।
What did he play? उसले के खेल्यो? यसरी सजिलै कुराहरू मिल्दै जान्छ, स्ट्यान्डर्ड इङ्ग्लिस बन्दै जान्छ। यसरी आफूलाई यो बाटोमा हिँडाउने गर्नुपर्छ। अब काम चलाउको लागि उसले क्रिकेट खेल्यो त भन्दाखेरि "He played cricket, okay" भनेको भरमा पनि चल्छ नि। चलाएर मात्रै नगर्ने, राम्रोसँग गर्ने। उसले क्रिकेट खेल्यो त भन्दा मान्छेले सिधै "He played cricket, okay" भनेर पनि चलाउँछन्। तर खेल्यो त भन्ने बित्तिकै V2 भयो। "Did he play cricket" भन्यो भने त 100% राम्रो भयो। ओके, भर्ब वान एसइएस लागेको र भर्ब टू भएको बेला do, does र did आउँदो रहेछ। अब त्यसपछिको अवस्था भनेको एकदमै सजिलो, किनभने is आइरहेको छ। नेगेटिभ बनाउँदा यसैलाई नट थप्ने, क्वेश्चन बनाउँदा यसैलाई यहाँ लगेर राखिदिने, त्यही त हो नि। ऊ क्रिकेट खेलिरहेको छ, खेलिरहेको छैन। के ऊ क्रिकेट खेलिरहेको छ? ऊ क्रिकेट खेलिरहेको छैन त? ऊ के खेलिरहेको छ अरे भनेर सोधेको छ। अब यहाँ इज छ, यसैलाई मिलाउने त हो नि। सजिलो जस्तो लाग्छ है, तर तपाईँले जस्तो ऊ क्रिकेट खेलिरहेको छ अथवा ऊ क्रिकेट खेल्दैछ भन्दा सिधै "He is playing cricket" भनेर भन्नुहुन्छ क्या। He is नभन्नुहोस्, is he भन्नुहोस् न है। अब हेर्नु त, ऊ क्रिकेट खेलिरहेको छ। खेलिरहेको, गइरहेको, खाइरहेको, पिरहेको जम्मैमा आइएनजी लाग्छ। He is playing cricket. ऊ क्रिकेट खेलिरहेको छ। He isn't playing cricket. ऊ क्रिकेट खेलिरहेको छैन। Is he playing cricket? ऊ क्रिकेट खेलिरहेको छ त? Isn't he playing cricket? ऊ क्रिकेट खेलिरहेको छैन त? What is he playing? ऊ के खेलिरहेको छ? आखिरमा यो सबै काम केले गरेको भन्दा यसले गरेको। यसमा नट थप्दा नेगेटिभ हुने, यसलाई अगाडि लाँदाखेरि क्वेश्चन बनिने, सबै काम त आखिरमा ओक्जिलरी भर्बको त हो नि। ओक्जिलरी भर्बले कस्तो गरी काम गरेको हुन्छ भन्ने एउटा भिडियो पनि छ है, तपाईँले भन्नुभयो भने म राखिदिन्छु। अनि अर्को कुरा, एज if, as वेलहरूको भिडियो अपलोड गरिदिनु न सर, बनाइदिनु न भनेको हुन्छ, अथवा ओल्दो दो इभन दोको बनाइदिनु न सर भनेर कमेन्टमा लेखेको हुन्छ, हेर्नुहोस् है। अनि मैले नबनाएको भिडियो हुँदैन, किनभने 900 भिडियोज भइसक्यो। अनि मैले टक्क त्यो कमेन्ट हेरेर एज if, as well आदिको भिडियो राखिदिन्छु, कमेन्टको रिप्लाईमा राखिदिन्छु। अनि त्यो चाहिँ नहेर्ने, फेरि अर्कोचोटि अर्को भिडियो हेर्दा एज if, as well, अल्दोको भिडियो बनाइदिनु न भनेर फेरि गर्ने होइन। कमेन्टको आन्सर के दियो the best प्रिपरेसनले भनेर हेर्नु पनि पर्छ है। अब ऊ क्रिकेट खेलिरहेको थियो, He was playing cricket. ऊ क्रिकेट खेलिरहेको थिएन। ऊ क्रिकेट खेलिरहेको थियो त? ऊ क्रिकेट खेलिरहेको थिएन त? ऊ के खेलिरहेको थियो अरे भनेर सोध्न नि यसले काम गर्छ। यसैको काम हो सबै। यो हेल्पिङ भर्ब हो, ओक्जिलरी भर्ब हो। यसैमा नट थप्नुहोस्, यसैलाई अगाडि लानुहोस्, त्यति त हो काम। He was playing cricket. ऊ क्रिकेट खेलिरहेको थियो। He wasn't playing cricket. ऊ क्रिकेट खेलिरहेको थिएन। Was he playing cricket? ऊ क्रिकेट खेलिरहेको थियो त? Wasn't he playing cricket? ऊ क्रिकेट खेलिरहेको थिएन त?
What was he playing? ऊ के खेलिरहेको थियो? Okay, now next, यहाँ हेर्नु त, ऊ संग्रहालय घुमिरहेको हुनेछ। He will be visiting the zoo, sorry, museum. Museum भनेको संग्रहालय। अनि यो म्युजियमको स्पेलिङमा टेन्सन हुन्छ, तर यसको स्पेलिङ नबिर्सिने गरी सिक्न मन लाग्यो भने म्युजियम भनेर लेख्नु पर्यो भने नि युएसई युज लेखेको छ यहाँ, हो, यो युएसई युज छ, अगाडि म्युजियम भएपछि एम आइहाल्छ। म्युजियम, अम अम ई युएम एम म्युजियम। यहाँ युएसई युज हुन्छ भन्ने थाहा भएपछि यसको स्पेलिङ पनि बिर्सिन बन्द हुन्छ। He will be visiting the museum. ऊ संग्रहालय घुमिरहेको हुनेछ। अहिले सबै काम गर्ने यसले हो। विलको औन्ट, विलको सर्ट कन्ट्र्याक्ट, यो कन्ट्र्याक्टेड फर्ममा औन्ट हुन्छ है। He won't be visiting the museum. अब यही विललाई अगाडि लगेर will he be visiting the museum? ऊ संग्रहालय घुमिरहेको हुनेछ त? Won't he be visiting the museum? ऊ संग्रहालय घुमिरहेको हुने छैन त? Where will he be visiting? ऊ कहाँ घुमिरहेको हुनेछ? Okay, that's the end of this short video. Please don't forget to share it to your friends. कतिलाई कन्फ्युजन भइरहेको हुन्छ, परीक्षामा पास हुन पनि सहयोग पुग्छ, बोल्न पनि लेख्न पनि सहयोग पुग्छ। सेयर गरिदिनु होला। Thanks for watching this video. See you at 5 PM. आजको 5 PM है, फेरि आजको डेट हेर्नुहोस्, भरे 5 बजे पनि लाइभ क्लास हुन सक्छ, हुन्छ। Okay, see you at 5 PM. Bye bye.